धार्मिक सङ्घ संस्थाले आफ्ना सङ्गठनहरू विस्तार गर्ने र गतिविधि गर्ने संविधानमै व्यवस्था छ, त्यो अधिकार प्राप्त छ। र मलाई लाग्छ त्यही स्वरूपमा आज यहाँ पनि यो कार्यक्रम भइरहेको छ। यो एलपिजे फेलोसिप जुन प्रोग्राम छ, यो एउटा इनोभेटिभ छ भन्ने मलाई लाग्छ। प्रहरी, पत्रकार, वकिलहरूको एउटा समूह जसले अप्ठ्यारो परेका व्यक्तिहरूलाई सहज बनाउनका लागि आफ्नो ठाउँबाट रोल गर्ने एउटा लुज फोरमको रूपमा यो क्रिएट भएको छ। यसलाई म सफलताको लागि शुभकामना दिन चाहन्छु। हामी मानव भएर जन्मिसकेपछि मानवीयताको भावना राखेर एकअर्कालाई सहयोग गर्ने, एकअर्काको प्रति सद्भाव राख्ने, आफैमा एउटा चाहिँ असल व्यवहार, असल बानी र असल प्रवृत्ति हो भन्ने मलाई लाग्छ। त्यो यो समाजमा अघि गरिएका गतिविधिले त्यो कुरा देखाउँछ। हामी पत्रकार जहिले पनि हरेक कुराको जिज्ञासु हुन्छ, हरेक कुरालाई क्रिटिकल्ली हेर्छौँ र लेख्छौँ र कतिपय बेला नबुझेर पनि लेखिएका हुन्छन्। र यहाँनिर कुरा के हुन्छ भने पत्रकार सबै कुराको जानकार राख्ने अथवा पर्फेक्ट एउटा पूर्ण व्यक्ति हुँदैन, पूर्णता पाएको हुँदैन। त्यसलाई राम्रो बनाउनका लागि सरकारवालाले जानकारी दिनुपर्छ, सूचना दिनुपर्छ, इन्फर्मेसन दिनुपर्छ, तब मात्रै उसले आफ्ना ती इन्फर्मेसनलाई सङ्कलन गरेर यथार्थ कुरालाई बाहिर ल्याउन सक्छ। त्यो पत्रकारिताको संस्थाको रूपमा त्यसलाई नियमन गर्ने, त्यसलाई अनुगमन गर्ने, त्यसलाई व्यवस्थित र पत्रकारहरूलाई अप्ठ्यारो परेको बेला सघाउने, उसको पक्षमा बोल्ने संस्थाको प्रतिनिधिको हिसाबले पनि यहाँहरूसँग मेरो आग्रह के छ भने सत्य सूचना, सही सूचना दियो भने समाचारमा त्यही कुरा आउँछ र अलिकति बङ्ग्याएर दियो भने बङ्ग्याएरै आउँछ र त्यो बङ्ग्याएको कुरालाई सुधार्न सकिँदैन। म एउटा कुरा मात्रै स्मरण यहाँलाई गराउन चाहन्छु। सशस्त्र द्वन्द्वका बेला सुदूरपश्चिमको समाचार सङ्कलन गर्ने दौरानमा सुदूरपश्चिमका मध्य र सुदूरको समाचार बिबिसीमा गर्ने बेला कतिपय बेला भ्रमपूर्ण समाचारहरू आउने, त्यो गर्दाखेरिमा पत्रकारहरू अप्ठ्यारो पर्ने। त्यो बेला नेताहरूसँग भेट्दाखेरिमा चाहे राज्य पक्ष होस् चाहे विद्रोही पक्ष, दुवैसँग मेरो एउटै आग्रह रहन्थ्यो, तपाईँले सत्य कुरा दिनुभयो भने सत्य कुरा आउँछ है, तपाईँले गलत कुरा दिनुभयो भने गलत कुरा आउँछ र त्यसले पछि तपाईँले सुधार्न चाह्यो भने हुँदैन भनेर भन्थे। र कतिपय घटनाले पत्रकारहरू अप्ठ्यारो परेका छन्, आम जनता अप्ठ्यारो परेको थियो। र यी सबै कुरालाई ध्यानमा राखेर यो संस्थाले पनि जसरी अप्ठ्यारोमा परेका लागि जुन काम गर्नका लागि एउटा लुज फोरम बनाएर अगाडि बढेको छ, यसले पक्कै पनि अप्ठ्यारो परेका ती व्यक्तिहरू जसले कानुनी दायरामा पुग्दासम्म जुन अप्ठ्यारो सङ्कट भोगिरहेका छन् तिनलाई सहज बनाउनका लागि पक्कै पनि यसले आगामी दिनहरूमा काम गर्नेछ र त्यसका लागि पत्रकारिता क्षेत्रले पनि पूर्ण रूपमा सहयोग गर्नेछ। सत्य कुरा छ भने त्यसलाई बाहिर ल्याउनलाई कसैले पनि डराउनु पर्दैन, पत्रकारले पनि डराउनु पर्दैन, म त त्यो भन्छु। र जब जहाँनिर बिगारेर आफ्नो पक्षमा ल्याउनलाई भ्रमपूर्ण तरिकाले अब अरूलाई दिग्भ्रमित गर्ने खालको वातावरण बन्छ, त्यतिखेर सबै अप्ठ्यारोमा पर्छ। सूचना दिने पनि, त्यो प्रसारण गर्ने पनि, त्योसँग सरोकार राख्ने पनि सबै अप्ठ्यारोमा पर्छ। त्यसैले सत्य कुरा बोलेर सत्य कुरामा अगाडि बढ्ने हो भने मलाई लाग्छ कसैले डराउनु पर्दैन, एउटा सही बाटो हुन्छ भन्ने मलाई लाग्छ। र मेरो आज म नआउन सक्ने स्थिति पनि थियो, तर साथीहरूले आउनै पर्छ भन्ने खालको इन्भिटेसन थियो, त्यो भएर म आइपुगेँ। मैले अगाडि बोलेर हिँड्नु पर्दा म यहाँहरूप्रति आभारी छु, क्षमा चाहन्छु। हस्, धन्यवाद।
नेपालमा लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी सङ्घीय राज्य व्यवस्थालाई सहर्ष स्वीकार गरेको छ। यस सङ्गठनले समय समयमा प्रधानमन्त्री, गृहमन्त्री लगायत सबै सरकार राख्ने राजनीतिक दलहरूलाई, मानवीय संगठनहरूलाई, नेताहरूलाई, अभियन्ताहरूलाई सरकारको समस्या र सरकारको विषयहरू अवगत गराउँदै आएको छ। नेपाली जनताको जनआन्दोलन, शहीदहरूको महान बलिदान, दलहरूको सङ्घर्षको सट्टामा प्राप्त उपलब्धि स्वरूप नेपालको संविधान 2072 जारी भएको छ। संविधानको प्रस्तावनामा नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त देश आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागीमूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै भन्ने व्यवस्था उल्लेख गरिएको छ। संविधानको धारा 3 राष्ट्र भन्नाले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही नेपालको रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। धारा 4 मा नेपाल राज्य नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरण, यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ। संविधानको मौलिक हक अन्तर्गत धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक उल्लेख मुलुकी फौजदारी अपराध संहिता 2074 परिच्छेद 9 धर्म समिति कसुरको दफा 155 धार्मिक स्थल वा पवित्र मानेको स्थानलाई क्षति पुर्याउन नहुने, दफा 156 धार्मिक भावनामा आघात पुर्याउन नहुने, दफा 157 धार्मिक रीति स्थितिमा बाधा पुर्याउन नहुने, दफा 158 धर्म परिवर्तन गराउन नहुने। त्यसै गरी ऐच्छिक परिच्छेद 10 परिच्छेद 10 भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसुरमा दफा 160 भेदभावपूर्ण व्यवहार गर्न नहुने भन्ने व्यवस्था छ। यति हुँदाहुँदै पनि नेपाली इसाईहरूप्रति विभिन्न समूहले समय समयमा संविधान प्रदत्त हकहरू, कानुनले दिएको अधिकारहरूमाथि प्रत्यक्ष अप्रत्यक्ष आक्रमण भइरहँदा पनि राज्यको सम्बन्धित निकायहरू मूक दर्शक बनेर बसेको अवस्था छ। तसर्थ संविधान र कानुनमा भएका कमी कमजोरीको कारण संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी नचाहने समूहहरूले फेरि टाउको उठाइरहेको जगजाहेर नै छ। यस्ता समस्या समाधानको लागि हाम्रो यो सङ्गठन तपसिलमा उल्लेखित संविधान र कानुनमा सुधार गर्नको लागि सरकार, संसद, मानव अधिकार आयोग, राजनीतिक दल, नागरिक समाज लगायत सम्पूर्णमा जोरदार माग गर्दछ। म अब यहाँको बिचमा केही तपसिलका कुराहरू राख्न चाहन्छु, जुन हामीले केही यहाँ प्रतिनिधिमूलक मुद्दाहरू हामीले यहाँ राखेका छौँ। जस्तो क्रम सङ्ख्या 1 मा हालको व्यवस्था यस्तो छ। धारा 4 मा नेपाल राज्य चाहिँ नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। अब यसको स्पष्टीकरण, यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलाएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ। अब हाम्रो तर्फबाट संशोधन गर्नुपर्ने व्यवस्था चाहिँ हामीले यसरी जाहेर गर्न चाहन्छौँ, यहाँको ध्यान आकर्षण गर्न चाहन्छौँ। धारा 4 को सवालमा नेपाल राज्य भन्दा चाहिँ नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो। यो चाहिँ जुन छ यो चाहिँ स्पष्टीकरणमा यो चाहिँ यो खण्ड हटाउने भन्नेमा। र 2 मा नेपालको संविधान धारा 26 मार्मिक 26 धार्मिक स्वतन्त्रताको हक अन्तर्गत उपधारा 3 यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने भन्नेमा यसको व्यवस्था चाहिँ नेपालको संविधानको धारा 26 मार्मिक धार्मिक स्वतन्त्रताको हक चाहिँ अन्तर्गत उपधारा 3 यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैको धर्म क्रियाकलाप गर्न गराउन वा कसैको धर्म परिवर्तन गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउनु हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। तर स्वेच्छाले आफूलाई मन परेको धर्म ग्रहण गर्ने, परिवर्तन गर्न, धारण गर्न गर्न पाउनेछ। त्यो अघिको जुन धारा 26 को क्रमशः म यहाँ फेरि म दोहोऱ्याउन चाहन्छु। त्यो चाहिँ के छ भनेदेखि चाहिँ अहिले नेपालको संविधानको धारा 26 धार्मिक स्वतन्त्रताको हकमा त्यो अन्तर्गत चाहिँ उपधारा 3 यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउनु हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्ड हुनेछ भनेर भनिएकोमा हामीले केही कुराहरू यहाँ थपेका छौँ अथवा चाहिँ हामीले हाम्रो व्यवस्था यस्तो हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यहाँ चाहिँ हामीले धेरै कुरा राखेनौँ, तर यति नै हामीले अलि हाइलाइट गरेछौँ कि व्यक्तिले चाहेको धर्म परिवर्तन गर्न पाउने र स्वेच्छाले र अर्को चाहिँ कुनै पनि करकापमा होइन भन्ने प्रकारको चाहिँ हामीले राख्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। 3मा मुलुकी अपराध संहिता 2074 को अलिकति हाम्रो अलि बढी ध्यानाकर्षण भएको, बढी दुःख पाएको अवस्था यो छ। मुलुकी अपराध संहिता 2074 को भाग 2 परिच्छेद 9 को दफा 158 मा धर्म परिवर्तन गराउन नहुने। एकमा कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहित प्रोत्साहन दिन हुँदैन भन्ने छ। तर यसमा चाहिँ मुलुकी अपराध संहिता 2074 को भाग 2 परिच्छेद 9 को दफा 158 मा धर्म परिवर्तन गराउन नहुने, कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा प्रोत्साहन दिन हुँदैन भन्नेमा तर स्वेच्छाले कसैले धर्म परिवर्तन गर्न पाइनेछ भन्ने चाहिँ हाम्रो बढी मान्यता हो। 2मा कसैले कुनै जात जाति वा समुदायमा सनातनदेखि चलिआएको धर्म, मत वा अवस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गर्न हुँदैन भन्ने कुरामा कसैले कुनै जात जाति वा समुदायमा सनातनदेखि चलिआएको धर्म, मत वा अवस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई कुनै अन्य कुनै धर्म परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गर्न हुँदैन भन्नेमा अब हाम्रो चाहिँ के हो भनेदेखि बढी जोड तर अरूको आस्थामा चोट नपुर्याई आफ्नो धर्म वा मत प्रचार गर्न पाइनेछ भनेर चाहिँ हाम्रो मान्यता हो। अर्को दफा उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना भन्ने जुन छ त्यो चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। 4मा उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्ति विदेशी रहेछ भने त्यस्तो व्यक्तिलाई यस दफा बमोजिम भएको कैद वितरण गरेको 7 दिनभित्र नेपाल बाहिर पठाउनु पर्नेछ भन्ने जुन छ यो प्रावधान हटाइनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दाखेरि चाहिँ र अर्को चाहिँ यो दुईकै धारा 26 को मैले अघि पढ्दै थिएँ, त्यसको क्रमशःमा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर जुन व्यवस्था छ त्यसलाई चाहिँ धर्म परिवर्तन गराउने अर्काको धर्म खलल पार्ने काम वा व्यवहार गर्न गराउनु हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। तर स्वेच्छाले आफूलाई मन परेको धर्म ग्रहण गर्न, परिवर्तन गर्न र धारण गर्न पाउनेछ भन्नेमा बढी हाम्रो जोड रहेको छ। र मैले यहाँको बिचमा यिनै कुराहरू राखेँ। र अर्को थप चाहिँ कुरा के छ भनेदेखि चाहिँ हाम्रो व्यवस्थामा चाहिँ ध्यानाकर्षण गर्न चाहेको कुरा चाहिँ नेपाली इसाई समुदायको हक अधिकार सुनिश्चितताको लागि र समुदायको तर्फबाट राज्यलाई पनि सुसूचित गराउने उद्देश्यले क्रिस्चियन आयोग वा अन्तर्धार्मिक आयोग गठन गरिनुपर्छ। दोस्रोमा चाहिँ चर्चलाई संस्था दर्ता ऐन 2034 वा गैर सरकारी संस्थाको अथवा एनजिओको प्रावधानमा नराखी तर राज्यको निकायमा आधिकारिक रूपमा दर्ता गर्नको लागि संसदमा छुट्टै विधेयक पेश गरी कानुन बनाई चर्च सञ्चालनमा सहयोग पुर्याउन पर्छ। यसो गर्दा धर्म सम्बन्धी समान हक र धर्मनिरपेक्ष राष्ट्रको सम्मान हुँदछ। म यो विषयमा थोरै म 2 मिनट यहाँको बिचमा म चर्चा गर्न चाहन्छु कि नेपाल बहुजातीय र बहुसांस्कृतिक मुलुक भएको कारणले गर्दाखेरि नेपाल यस्तो राष्ट्र हो कि हामी सबैलाई थाहा भएको पश्चिमा मुलुकभन्दा यो अलिकति भिन्न छ। सबै जाति, सबै भाषा, धर्म, वर्ण, लिङ्गका मानिसहरू यहाँ छन्। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ म हाम्रो मान्यज्यूहरूलाई यो कुरामा ध्यानाकर्षण गराउन चाहन्छु कि सबै धर्मको समान हक र अधिकारको प्रत्यायोजन हुने गर्ने गराउने एउटा थलोको रूपमा चाहिँ सकभर क्रिस्चियन आयोग वा अन्तर्धार्मिक आयोग गठन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामी इसाईहरूले, नेपालका इसाई समुदायले दुःख पाउँदै गरेको अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले धेरै पटक सरकारमा हामीले गयौँ, विभिन्न निकायमा हामी गयौँ र हामीले धेरै अन्तर्विन्ती गऱ्यौँ, हामीले धेरै अनुरोध अनुनय विनय गऱ्यौँ, तर पनि त्यो कुरा आजसम्म सुनवाई भएको छैन र सदनमा पनि त्यो कुरा उठेको छैन, उठ्नुपर्ने कुरा उठेको छैन र उठ्न नहुने कुरा चाहिँ त्यहाँ सदनमा कहिलेकाहीँ कुरो उसमा चाहिँ सन्दर्भमा उठ्छ। त्यो हाम्रो लागि एउटा चाहिँ दुःखको कुरा हो। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालका चर्चहरूलाई चाहिँ एउटा एनजिओको रूपमा त्यहाँ चाहिँ दर्ता गर्ने गराऊ भन्ने एउटा साधारण एउटा सजिलो एउटा उत्तर दिने चाहिँ अधिकारीले त्यो गर्ने काम गर्छन्। त्यस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ माग के हो त भन्दाखेरि चाहिँ नेपाली इसाई समुदाय जो चाहिँ 20 लाख इसाईहरू छन् नेपालमा र हामी सबैको आस्थाको केन्द्र जो चर्च हो, यीशु ख्रिस्टलाई हामी त्यहाँ पुज्दछौँ, त्यो चर्च चाहिँ एनजिओको रूपमा हुनु हुँदैन। त्यसको लागि छुट्टै एउटा विधेयक ल्याउनुपर्छ। त्यो छुट्टै विधेयक ल्याएर संसदमा यो विषयमा धेरै छलफल गर्नुपर्छ। त्योभन्दा अगाडि हामी सरोकारवालासँग छलफल गर्नुपर्छ र त्यसपछि चाहिँ नेपाली इसाईहरूलाई मध्यनजर गर्दै कि एउटा छुट्टै विधेयक ल्याएर धर्म सम्बन्धी अथवा त्यसको सम्पत्तिको संरक्षण आदिको कुरा लिएर चाहिँ एउटा विधेयक ल्याएर हामीलाई छुट्टै कानुन बनाइनुपर्छ। अघि पढिएका, माथि पढिएका जति पनि कानुनहरू छन् ती सबै चाहिँ हानिकारक छन्। त्यो यदि त्यो कानुन जस्ताको तस्तै यदि लागू गर्ने र हामी त्यो ठाउँमा हुने र उहाँहरू त्यो ठाउँमा हुनु हो भनेदेखि चाहिँ मिनट मिनटमा चाहिँ एकल धर्मका मानिसहरू पक्रा पर्ने र चाहिँ अदालत धाउनु पर्ने, जेल जानुपर्ने, लाखौँ रुपियाँ चाहिँ धरौटी बुझाउनु पर्ने मिनट मिनटमा त्यो बढेर जाने त्यो हामी देख्छौँ। किनभनेदेखि चाहिँ त्यहाँ हामी समान कुरा देख्दैनौँ, त्यो चाहिँ एकलौटी कुरा त्यहाँ छ। त्यो विषयमा अब चर्चा गर्नुपर्दा ठुलो लामो बहस होला। मैले छोटकरीमा यति बताएँ यहाँको बिचमा कि हामीले नुन किन्न पऱ्यो भने पनि हामीलाई आपत्ति छ, यो कानुन अनुसार है। तेल किन्न जाउँ बजारमा त्यहाँ पनि आपत्ति छ, होइन? चामल किन्न जाउँ त्यहाँ पनि आपत्ति छ, कपडा किन्न जाउँ त्यहाँ पनि आपत्ति छ। किन? यो कानुनले भनेअनुसार तपाईँको त्यहाँ कुनै तपाईँको धर्म प्रचार गरिनु हुँदैन। नुनको डब्बामा, नुनको त्यो प्याकेटमा के पाइन्छ, चामलको प्याकेटमा हामी के देख्छौँ, होइन? त्यहाँ अवश्य पनि त्यहाँ चाहिँ हिन्दू धर्मको भगवान्हरूको फोटो नक्साहरू देख्छौँ, त्यहाँ स्लोगनहरू देख्छौँ, होइन? यस्ता थुप्रै घटना, अनेक घटनाहरू छन्, धेरै कुराहरू छन्, हामी तपाईँको बिचमा बताउन सक्छौँ। तर एउटा चाहिँ तपाईँलाई एउटा ऊ मात्रै हो। त्यसले गर्दा चाहिँ म यहाँको बिचमा यो फोरमको तर्फबाट म यहाँलाई यही आग्रह गर्न चाहन्छु कि नेपाली इसाई समुदायको निम्ति र खास गरी चर्चको सम्पत्तिको निम्ति र क्रिस्चियन हक अधिकारको संरक्षण गर्ने यदि हो र नेपाली क्रिस्चियनहरूलाई पनि यही देशको नागरिक भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँले संसदमा छुट्टै विधेयक ल्याएर कुनै न कुनै तरिकाले विधेयक ल्याएर त्यसमाथि चाहिँ एकदमै छलफल गरेर नेपाली इसाई समुदायको लागि चाहिँ चर्चको लागि चाहिँ छुट्टै कानुन बनाइयोस्, किनभने यो कानुन हाम्रो लागि मैत्रीपूर्ण छैन भन्ने हाम्रो ठहर हो। मैले यति कुरा राख्दै म यो बिचमा हाम्रो नेपाली इसाई समुदायबाट एकदमै अग्रपङ्क्तिमा डाक्टर बीपी खनाल हुनुहुन्छ, उहाँ भर्खर मात्रै आउनु भएको छ। म उहाँलाई उठिदिन आग्रह गर्छु। हजुरले सँगै तिनजना लिँदैन होला।
स्थापित गर्नुभएको जस्तो लाग्छ। म यस कारणले ढिलो आएँ, अर्को प्रोग्राम थियो, त्यस कारणले छिटो जान्छु। म बिमारी पनि छु, एकछिन भए पनि आइदिनुहोस् भनेर। यो मन भएपछि त मान्छे बिमारीले पनि रोक्दो रहेछ। श्रीमतीले बिहान रोक्न कोसिस गर्दै थियो, म आइहाल्छु भनेको अब 5 बज्न लागिसक्यो। एलपिजे फेलोसिप यो यस्तो प्रकारको संयन्त्र उहाँले बनाउनु भएको छ। हाम्रो जस्तो देशमा धर्मनिरपेक्षता भने पनि अब त्यसरी भन्दाखेरि कसैको मन दुख्ला अथवा जे भए नि त्यस्तै छ। एक धार्मिक समूहले राज्य गरेको देश भन्न मनपर्छ मलाई। हुन त म जन्मेर बाहुन जन्मे हो, तर कसो कसो हो राई लिम्बूहरूले मेरो दिमाग घुट्यो भन्छन् सबैले। तर जे होस्, पूर्वतिर बसेपछि त्यस्तो हुन्छ होला। धरानमा हुर्कँदै गर्दा त्यहाँको सबै रहनसहनले जितेर होला र प्रभुले पनि मलाई चुन्नुभयो। र यो हाम्रो वकिलहरू, पत्रकारहरू र पुलिसहरू जब एक ठाउँमा बस्छन् र उनीहरूले सही प्रकारले विचार गर्छन् भने देशमा धार्मिकता स्थापित हुन्छ। किनभने पत्रकारहरूलाई प्रायः जसो देशमा मुद्दा चल्ने भनेको पत्रकारहरूले उक्साइदिएपछि हो। पत्रकारहरूले उक्साइदिएपछि त्यस्तो कुरा चल्छ। 2020 सालतिर म अलिकति फेमस भएँ, पत्रिकाहरूले बडा फेमस बनायो, पुलिसले लिएर गएर मलाई दाङमा लगेर थुन्यो अनि वकिलहरूले बहस गरेर निकाल्यो। अब यो प्रमाण। त्यस कारणले गर्दा पत्रकारहरूले सही प्रकारको कुरा निकालेर, पुलिसहरूले सही प्रकारको व्यवहार गरेर र वकिलहरूले सही प्रकारले लड्यो भने देशमा राम्रो कानुनको राज्य स्थापना हुन्छ। त्यसको लागि मैले यो नाम सुन्दै अति नै प्यारो, कसरी नाम राख्नुभयो, यो फेलोसिप पनि हो। त्यसले गर्दा हामी नेपालमा भएका यो अब अल्पसङ्ख्यक भनौँ भने अब कतिजनाले हामी त 30-40 लाख 60 लाख भन्दै गरेका छन्, अब अल्पसङ्ख्यक हामी हौँ कि होइनौँ, तर पनि त्यति छैनौँ भनेर हामीले अल्पसङ्ख्यक भनिरहेछौँ। हामी थोरै सङ्ख्याका व्यक्तिहरूले देशमा असलै गरौँ भनेर लागिरहँदा पनि हाम्रो खेदो सबभन्दा धेरै खेदिया छ। अब यो धर्मनिरपेक्षको देशमा चाहिँ थोरैलाई चाहिँ अलिकति प्रोत्साहन गर्नुपर्ने देश हो खास, धेरै त धेरै छँदैछन्। गरिबलाई अलिकति प्रोत्साहन गर्नुपर्ने देश, निमुखालाई अलिकति प्रोत्साहन गर्ने देश, न्याय नपाएकालाई अलिकति प्रोत्साहन गर्नका लागि नै गणतन्त्र भएको हो नि त। नत्र त धेरैले जित्ने हो भने त प्रजातन्त्र थिँदै थियो नि पहिला है, अथवा राजाले भनेर हुने हो भने त, ठुला बडाले भनेर हुने हो भने त राजतन्त्र थिँदै थियो नि। गणतन्त्र आएकै निमुखा, बोल्न नसकेका, कानुनले पिडिएका यस्ता व्यक्तिहरूलाई, यस्ता समूहलाई उत्थान गर्नका लागि नेपालमा गणतन्त्र आएको, तर गणतन्त्रको मर्म अहिलेसम्म पनि हुन सकेको छैन। लडिरहनु भएको छ धेरै, विशेष आज यहाँ आउने त सबैजना लड्नु भएको छ, मलाई थाहा छ। अरूलाई नि लड्ने बनाउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ तपाईँहरूलाई। एलपिजी फेलोसिपलाई उहाँले सातौँ वर्ष पुरा गर्नुभएको छ, धेरै पहल गर्नुभएको छ, धेरै धन्यवाद। नेपाल क्रिस्चियन सोसाइटीलाई धेरैचोटि कानुनको आवश्यकता पर्दा हामीले आह्वान गरेका छौँ, तपाईँहरू गएर प्रशिक्षण दिनुभएको छ, कति पत्रकारहरूले पोजिटिभ कुरा गरिदिनु भएको छ। मलाई लागेको कुरा चाहिँ पोजिटिभ न्युजले राष्ट्रलाई उत्थान गर्छ। त्यसले गर्दा हाम्रा पत्रकारहरू एटलिस्ट पोजिटिभ प्रकारले जाउँ, सकारात्मक प्रकारले जाउँ, त्यसले राष्ट्रलाई न्याय दिन्छ, चङ्गाइ गर्छ। हाम्रा पुलिसहरू कति छौँ भने एटलिस्ट हामीले चाहिँ करप्सन चाहिँ नगरौँ, सकेसम्म चाहिँ हामी इमान्दारिता देखाउने कोसिस गरौँ। अनि कानुनविदहरूले पनि कमसेकम पैसाको लागि होइन, तर धार्मिकता र सत्यताको लागि लडौँ। यही शुभकामना दिँदै सबै
अतिथिगणहरू र यहाँ उपस्थित रहनुभएका प्रभु येशूका महान भक्त अनुयायी, धार्मिक स्वतन्त्रताका पक्षधर तपाईँ सम्पूर्ण इसाई साथीहरूलाई मेरो तर्फबाट जय मसीह व्यक्त गर्न चाहन्छु। जय मसीह। अब मैले धेरैचोटि बोलिसकेको छु अनि त्यही दोहोऱ्याउँ कि नदोहोऱ्याउँ भन्दाखेरि अब कानुन बनाउने मान्य यो दुई तिनजना हुनुहुन्छ, अलिकति तपाईँको पीडा चाहिँ राख्नु पऱ्यो कि जस्तो मलाई लागिरहेको छ। र मान्यज्यूहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेपालमा अहिले जुन 25 लाखको हाराहारीमा इसाई समुदायहरू छन् भनेर उहाँले दाबी गर्नुभएको छ, यसको स्थापना अहिले हिन्दू पत्रकारहरूले भने जस्तो डलरले स्थापित गरेको यो शक्ति होइन। यो पृथ्वीनारायण शाहकोले राज्य एकीकरण गर्नुभन्दा अगाडि बाबुराम आचार्यले लेखेको नेपालको इतिहास किताबमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि इसाई धर्मावलम्बीहरू थिए भन्ने कुरा स्वीकार छ। त्यस कारण यो डलरले ल्याएको धर्म होइन, यो नेपाली माटोमा उत्पत्ति भएको धर्म हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ हजुरहरूले। अब नेपाल धर्मनिरपेक्ष राज्य भइसक्यो। हिन्दूको चाडपर्वमा टुँडिखेलमा राष्ट्रपति आउनु छोड्दैन, तोपड गर्नु छोड्दैन, बाहुनले जनाइ फेर्दाखेरि चाहिँ नि बिदा दिन छोड्दैन। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि नेपालको संविधानमा प्रष्टसँग लेखिएको छ कि यो संविधान धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र नेपालको संविधान हो र यो संविधान जारी गर्दाको बखत भएका ऐन कानुनहरू बाज्यको हकमा निश्चित अवधिमा त्यो संशोधन हुनुपर्नेछ। निश्चित अवधिमा संशोधन नभएको खण्डमा बाज्यको अंशहरू स्वतः खारेज हुनेछ भनेर लेखिएको छ। अब 1819मा जङ्गबहादुरले बनाएको मुलुकको ऐन अहिलेसम्म नेपालको संविधानमा प्रतिबिम्बित छाया भएर चाहिँ त्यो संविधान चलेको छ। त्यही कारण म के भन्न चाहन्छु, इसाई समुदायको तर्फबाट, अल्पसङ्ख्यक धार्मिक समुदायको तर्फबाट अहिले पनि हजुरहरू कानुन बनाउनु भएको छैनन् भने नेपालको कुन कुन कानुन यो वर्तमान धर्मनिरपेक्ष नेपालको संविधानसँग बाजेको छ त्यो खारेज गर्नु। त्यो भनेको के हो? आज यहाँ कानुनविदहरू, इसाई धर्मावलम्बीका कानुनविदहरू, प्रहरीहरू, पूर्व प्रहरीहरू, पत्रकार साथीहरू हुनुहुन्छ। सिंहदरबारमा पर्सोस्, प्रत्येक मन्त्रालयको अगाडि अहिले पनि हिन्दू धर्म देवी देवताको चाहिँ मूर्ति राखेर पूजा गर्दा देख्नुहुन्छ नि। त्यो धर्मनिरपेक्ष बर्खिलाप भएन। सिडिओ कार्यालयको अगाडि चाहिँ दसैँको मौलो राख्ने राख्थेँ, मैले तोडिदिएँ। मैले भने कसले राख्यो? सायद सिडिओ राख्यो। धर्मनिरपेक्ष राज्यको यो केन्द्रमा भएको सिंहदरबार अहिले पनि हिन्दू धर्ममै आधारित झन् यो सिडिओ कार्यालय हो, त्यो मौलो हटाउने काम मैले गरेको छु। त्यही कारण हजुरहरूले यो कुरा चाहिँ नि सदनमा बोलिदिनु पऱ्यो कि यो संविधानसँग बाजिएको ऐन कानुन खारेज गर्नु पऱ्यो। अहिले पनि ती अबोध बालबच्चाहरू जहाँ सबै धर्मका चाहिँ बालबच्चाहरू पढ्छन्, त्यो स्कुलमा हिजो हिन्दू अधिराज्य हुँदाको जस्तो सरस्वतीको मन्दिर बनाएर भजन कीर्तन गाउँछ, कृष्णको जन्माष्टमी आएको रातभरि खोक्रो हलाउन लाउँछ। यो त मानव अधिकारको बर्खेलाप हो नि। नेपालमा धर्मनिरपेक्ष राज्य घोषणा गर्यो, लागू कसले गर्यो? ब्रिटिसले लागू गर्यो। हिजो हिन्दू अधिराज्य हुँदाखेरि ब्रिटिस सेनामा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू चाहिँ गोर्खा सेनाको रूपमा नियुक्ति हुन जाँदा त्यति बेला एउटा सम्झौता थियो कि 3-4वटा कुरा परिवर्तन गर्न नपाउने, कुनै पनि सेनाको धर्म परिवर्तन गर्न नपाउने र यहाँ भने सबै सेनाको लालबुकमा सबैलाई हिन्दू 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 भनेर पठाइदियो। त्यो नहोस् भन्नको लागि जहाँ गए पनि एउटा पण्डित चाहिँ त्यो ब्यारेक्समा बाहुन पण्डित लगेर पूजा गर्ने एउटा विधि बनायो, एउटा शर्त त्यो हो। नागरिकता परिवर्तन गर्न नपाउने र शिक्षा उसको परिवर्तन गर्न नपाउने, किनभने 8-9 वर्ष जागिर खायो फर्केर आउनुपर्छ, फेरि अर्को शिक्षा प्रणालीमा जानु पनि गाह्रो हुन्छ। त्यो शिक्षा नीति एउटा केही शिक्षा नीति अन्तर्गत मैले पनि 14 वर्ष हङकङ र ब्रुनाईमा ती बालबच्चाहरूलाई पढाएर आएको व्यक्ति हो। अब यहाँ धर्मनिरपेक्ष राज्य घोषणा हुने बित्तिकै बेलायती सेनामा काम गर्ने गोर्खालीहरूले के माग गर्यो भन्दाखेरि अब हामीलाई चाहिँ पण्डित मात्र होइनन्, हामीलाई चाहिँ अब बुद्धिस्ट धर्मगुरु चाहिन्छन् भनेर मागे। अब अहिले त्यहाँ चाहिँ हिन्दू पण्डितको बाहेक बुद्धिस्ट धर्मगुरु छ। कतिसम्मको दबाब छन् भने कि कृष्ण जन्माष्टमी दसैँको बेलामा गोर्खा मेजरको हातको दसैँको टिका लागेर त्यो आर्मीको जागिर चट हुन्छ। जसरी यहाँ रितमा र रामले हामीलाई चाहिँ झुन्डाएर मारेको त्यो त्यस्तो खालको चाहिँ शासन त्यहाँ बेला उता के हङकङमा पनि थियो, तर त्यो पछि धर्मनिरपेक्ष राज्य घोषणा भएपछि त्यो हट्यो र अहिले एक प्रकारको छ। तर अब नेपालको सन्दर्भमा तपाईँ हेर्नुहोस्, सेना प्रहरीमा त्यो बुद्धिस्ट धर्म मान्नेहरू छैनन्, त्यो क्रिस्चियन मान्नेहरू छैनन्। आज उनीहरूलाई जबरजस्ती कर साहब र जज साहबको हातबाट टिका थाप्न लाउँछ, दसैँको टिका, हिन्दूको भजन कीर्तन गर्न लाउँछ। यो मानव अधिकार हनन। त्यही कारण मैले अशोक राई मेरो पार्टीको अझै के भन्छ शिक्षा मन्त्री हुँदाखेरि मैले उहाँलाई एउटा सुझाव दिएको, एउटा काम गर्नु, हिजो हिन्दू अधिराज्य हुँदाको संरचना, स्कुलका संरचनाहरूलाई अब परिवर्तन गरेर धर्मनिरपेक्ष राज्य अनुसारको स्कुल बनाउनु पर्छ। त्यो भनेको के भन्दाखेरि बच्चा खेल्ने चौर छैन, यत्रो विशाल सरस्वतीको मन्दिर बनाइदिएको छ। पढाउने विधि राम्रो छैनन्, सरस्वतीको पूजा आराधना गर्यो भने ज्ञान वृद्धि हुन्छ भन्ने यस्ता खालका बेतुकका कुराहरू गरिरहेका छन्। त्यही कारण अब उहाँहरूको दुःख तपाईँलाई भन्ने हो भने आँखाबाट आँसु आउँछ। आज उहाँहरूले आफूले मान्ने धार्मिक ग्रन्थ अहिले पनि लुकाएर बोक्नुपर्ने अवस्था छ। जबकि यहाँका हिन्दू पण्डितहरू भागवत गीता, स्वस्थानी व्रतको किताब बोकेर मगरको घरमा, शेर्पाको घरमा घर घरमा चाहिँ धुनी भजन गाउँदै हिँड्छन्, उसलाई समात्दैन। आज क्रिस्चियन समुदायले एउटा बाइबल बोकेर कहीँ प्रवचन गर्यो भने धर्म प्रचार गरेर समातेर थुनिदिन्छ। यो मानव अधिकार हो, मानव अधिकारको हुनुहोस् न। ल हेर्नुहोस्, हिजो मात्रैको कुरा तराईमा त्यहाँका चाहिँ के एउटा चाहिँ देउता हिन्दूको के चाहिँ पूजा भएको थियो अरे, गणेशको के पूजा, त्यो गणेशको मूर्ति सेलाउने बाटोमा चाहिँ मुसलमानहरूको पनि त्यहाँ चाहिँ एउटा चाहिँ चाडपर्व रहेछ, बाटोमा झन्डा उठाएको थियो अरे। त्यो बाटो एउटै पऱ्यो भने त्यो झन्डा त निकाल्नुपर्छ भनेर मुसलमानमाथि उनीहरूले आक्रमण गर्न खोज्यो। त्यसपछि त्यहाँको प्रहरी प्रशासन मिलेर मुसलमानका पनि जनप्रतिनिधिहरू, हिन्दूको पनि जनप्रतिनिधिहरू चाहिँ सिओ कार्यालयमा बैठक बसाएर ल अब उपरान्त चाहिँ नि त्यो यस्तो सार्वजनिक ठाउँमा चाहिँ त्यो झन्डाहरू राख्न नपाउने भन्ने कुरा राख्यो। उनीहरूले होइन यिनीहरूको राखेपछि अब हाम्रो पनि राख्नु पाउनुपर्छ भनेर अनि उनीहरू हिन्दूले पनि त्यो मुसलमानले झन्डा राखेको ठाउँमा झन्डा राख्यो। अनि पछि झन् त्यसले विवाद खडा गरेपछि सिओ कार्यालयको उस उपस्थितिमा डिएसपी आफै गएर ल सहमतिमा नै सबैको सहमतिमा त्यो सार्वजनिक चाहिँ सामोमा राखेको छ सबै झन्डा हटाउने भन्दै अनि उता छेउमा सबभन्दा पहिला चाहिँ मुस्लिमको चाहिँ त्यो निकाले, त्यो हिन्दूको थियो, निकाल्दै निकाल्दै बिचमा आउँदा त हिन्दूको यति ठुलो अजिङ्गर चाहिँ झन्डा थियो कि त्यो झन्डा निकाल्दाखेरि त्यहाँ मानिसहरूको बिचमा भिडन्त भयो। त्यो हिन्दूकै जनप्रतिनिधिले उनीहरूलाई सम्झाउँदा धरि पनि मानेन। किन मानेन भन्दाखेरि ती मान्छेहरू नेपालका थिएनन्, तिनीहरू इन्डियाबाट आएका चाहिँ अति हिन्दूवादी शिवसेनाका कार्यकर्ताहरू। अनि त्यहाँ चाहिँ हवाई फायर गरेर मान्छे घाइते हुनेसम्म अवस्था आयो। त्यसैले धार्मिक स्वतन्त्रताको नाउँमा अहिले पनि नेपालमा हिन्दू अतिक्रमण रोकिएको छैन। मस्जिद भत्काउने, गुम्बाका बुद्धका मूर्ति तोड्ने, चर्च तोड्ने काम अहिले पनि निरन्तर जारी छ। त्यस कारण म के भन्न चाहन्छु भन्दाखेरि एज ए उहाँहरूको एउटा अभियन्ताको नाताले, उहाँहरूसँग मेरो निकै लामो उठबस भएको नाताले अहिले पनि उहाँहरू असाध्यै शान्तिप्रिय। खै म त किन यस्तो हुन्छ, उहाँ प्रभु येशूले सिङ्गो मानिस मुक्तिको लागि आफूलाई बलि चढाए, बलिदानीको चाहिँ उहाँले पाठ दिनुभएको छ। उहाँहरू फेरि महात्मा गान्धी टाइपको शिक्षा दिन्छ, यताबाट गाला हिर्का पनि अर्को थाप्ने, झगडा पटक्कै नगर्नु भन्ने खालको कुरा गर्नुहुन्छ। अब विद्रोह नगरिकन त अधिकार प्राप्त हुन सक्दैन। विद्रोहमा हातमा कहिले पनि फुलमाला र अक्षता हुँदैन, विद्रोहमा हातमा इँटा ढुङ्गा मुढा जे पनि हुन सक्छ। किनभने धेरै अत्याचार गरिसक्यो। यत्रो 250 वर्षको राज्य सत्तामा अघि उहाँ हामीलाई चाहिँ उसले भन्नुभयो होइन, एउटा चाहिँ धार्मिक समुदायको राज्य जस्तो चाहिँ यो अनुभूति अहिले हुनु हामी जस्तो नेपाल जस्तो चाहिँ देशको लागि राम्रो होइन। बहुल भाषा बहुल धर्मको कुरा हामीले भर्खर राष्ट्रिय गीतमा गायौँ होइन। त्यस कारणले अब कस्तो अचम्म हेर्नुहोस्, चर्च अहिले पनि दर्ता हुनु पाएको छैन। मान्छे जन्मिँदाखेरि जमिन टेक्न पाउँछ, मर्दा पनि जमिनमा दफाउनु हुने पाउने उसको अधिकार हो। समाधि स्थल पाउन सकेको छैन। अब उहाँहरूले कतिचोटि सद्बुद्धि दियो, सद्बुद्धि पनि आउँदैन फेरि। कमसेकम 25 के 26 लाख इसाई समुदाय छ भने भोट हाल्दाखेरि कमसेकम इसाई चाहिँ उम्मेदवार हाल्नुहोस्, नगरपालिकाको मेयर जिताउनुहोस् होइन। अब मेयर नै इसाई भयो, उहाँहरू जस्तो 20-22 जना माननीय नै इसाई भइदिएपछि त तपाईँले कराइराख्नुपर्छ र सबै कुरा त्यहाँ नीति निर्माण फटाफट पास हुन्छ। अहिले त मेयरको हातमा के छ? चर्च बनाइदिने अधिकार मेयरको हातमा छ। अनि फेरि उहाँहरू चुनावको बेलामा पानी हाल्ने बेलामा त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी जसले इसाईलाई दमन गर्छ त्यसलाई पानी हाल्छन्। अनि डिसेम्बर 24 तारिक आएपछि अनि प्रभु येशूलाई माया गर्ने पार्टी को हो भन्ने कुरा उहाँले बिर्सनुहुन्छ। यो छेपारोको कथा जस्तो के पीडा पर्दाखेरि चाहिँ हुन्न रहेछ, हुन्न रहेछ भन्नुहुन्छ, भरे फेरि त्यो गर्ने बेलामा त्यो फेरि बिर्सिनुहुन्छ त भन्ने। त्यस कारण मैले भन्छु एक साल मात्रै तपाईँहरू यी पुराना पार्टीहरू जसले धर्मनिरपेक्षलाई आत्मसात गर्न सकिराखेको छैन, जसले धर्मनिरपेक्ष अनुसारको चाहिँ राज्य व्यवस्थापन गर्न सकेन, तिनीहरूलाई चाहिँ एउटा पाठ सिकाउनुहोस् त। अर्को सालदेखि तिनीहरू पनि लाइनमा हुनुहुन्छ। अब माननीय ज्यूहरूले मलाई जुन जुन पार्टीको नाम लिएछु त्यहीका माननीय ज्यू हुनुहुन्छ होइन। अब उहाँको काङ्ग्रेसको पार्टीभित्र कृष्ण सिटौला जो हिन्दू राज्य चाहिन्छ भन्ने छ, कम्युनिस्ट पार्टीभित्र कम्युनिस्टको संस्थापक नेता के अधिकारी भन्ने अहिले बौद्ध के अरे हिन्दू महासङ्घको सदस्य भएर हिँडिरहेछ। त कल्पना गर्न सक्नुहुन्छ। अब माओवादी हिजो होइन तपाईँको चाहिँ उहाँ लिम्बू गाउँमा गोरु काटेर चाहिँ अब धर्मनिरपेक्ष यो एलाउड छ, अब तिमीहरू चाहिँ थुन्दैन भन्ने मान्छे अहिले आएर चाहिँ उहाँ इन्डियाको जोगीको टिका लाउन थालिसकेको छ। त्यस कारणले मैले मेरो हिसाबले तपाईँहरूले एकचोटि तपाईँहरूको हातमा छ सबभन्दा ठुलो अब 84 सालको निर्वाचन है, सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन, स्थानीय निर्वाचन छ। तपाईँले 8-10 वटा चाहिँ मात्रै मेयर र 15-20 वटा चाहिँ माननीय चाहिँ तपाईँले जिताउन सक्नुभयो भने अहिले हाम्रो कुबेरजीले के के प्रस्ताव यहाँ राख्नुभएको थियो त्यो सबै प्रस्ताव तपाईँहरूले पारित गर्दै तागत प्रभु येशूले तपाईँलाई दिनुभएको छ। त्यो तागत तपाईँले प्रयोग गर्नुहोस्। यति भन्दै मेरो आफ्नो छोटो अन्त गर्छु। जय मसीह।
त्यति पनि अहिले त अब के हो भन्दाखेरि यी सबै शक्तिहरू यति ठुलो शक्तिहरू हुँदाहुँदै पनि तर कस्तो हो भने झन् साह्रो धेरै चाहिँ अब सडकमा यति ठुलो नारा अब हिन्दू धर्म कायम हुनुपर्छ, राजतन्त्र आउनुपर्छ र के अरे अहिले चाहिँ तुरुन्तै यसको बारेमा चाहिँ हामी चाहिँ जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने खालका चाहिँ नाराहरू घन्किएको बेलामा पनि हामी कति उठ्न सक्यौँ भन्ने पनि हामीले आफूलाई पनि समीक्षा गरौँ। अब त्यसमा हामी दह्रो ढङ्गका साथ साँच्चै भन्यो भने अब एकदमै धेरै त्यसको तीव्र विरोध पनि नेपाली जनताले पनि गरे। अब यसको यो कारण आउनु पनि छुट्टै पार्ट होला, राजनीतिक दलहरूमै जान्छ होला। तर के हो भन्दाखेरि यो समीक्षाकै विषय बन्ला होइन। तर हामी जहाँ छौँ होइन, तर हामीले पनि आफ्नो अधिकारको निम्ति अघि हाम्रो आकाश दाइले भन्नुभयो जस्तै हामीले खालि प्रार्थना गरेर एकदम सुमुदु काहीँ पनि कहीँ पाएको हुँदैन हेर्नुहोस् अधिकार। हामीले गणतन्त्र यो धर्मनिरपेक्ष प्राप्ति गर्ने धेरै लामो सङ्घर्ष गरेका छौँ र अहिले यो के अरे धर्मनिरपेक्षलाई जोगाउनको निम्ति पनि त्यत्तिकै चाहिँ हामीले सङ्घर्ष गर्नुपर्ने जरुरी छ। र तर हामी बिचमै समस्या के हो भन्दाखेरि हामी बिचमै एकताको भावना छैन। हामी बिचमै चाहिँ अब हामी जुन अब एउटा हामीलाई जुन राज्य सत्ताले चाहिँ विभेद गरिरहेको छ, ती विभेद भोग्ने रूपले पनि हामीले त्यो खालका कुराहरू उजागर गर्न सकिरहेका छैनौँ। यो चाहिँ हाम्रो समस्या हो। त्यस कारणले अहिले अब संविधान संशोधनको बहस सुरु भइरहेको छ। अब यो पनि के हो भन्दाखेरि अहिले संविधानले दिएका अधिकारहरू हकहरूलाई कार्यान्वयन गर्नुभन्दा पनि आज हामीले कति गऱ्यौँ 10 वर्षमा भन्ने कुरा कसैलाई त्यो हेक्का छैन। जसरी हुन्छ केही अब धर्मनिरपेक्ष जस्ता केही के अरे समानुपातिक समावेशीका कुराहरूदेखि लिएर यहाँ अरू तल्ला वर्ग जाति भाषा सबैले चाहिँ एउटा समान हैसियत प्राप्ति गरेको पनि यो पनि अब असह्य भइरहेको छ यो मुलुकका राज्य सत्तालाई होइन। त्यस कारणले राज्य सत्ता भन्ने कुरा म ब्राह्मणहरूमा मात्रै हुन्छ भन्न सक्दिनँ, हिन्दूहरूमा मात्रै छ भन्दिनँ। त्यो राज्य सत्ता मेरो परिवारमा पनि हुँदो रहेछ, यहाँ हामीमा पनि होला। सत्ता भन्ने कुरा र के अरे यो विभेद भन्ने कुरा र सबैको अस्तित्व समान ढङ्गले नस्वीकार्ने कुराहरू यो हामी बिचमा पनि छ, यो सबैमा हुँदो रहेछ। त्यही कारणले पनि हामी हरेक ठाउँमा हाम्रो विवाद, हरेक पार्टीमा विवाद, हरेक समुदायमा विवाद, हरेक धर्ममा विवाद, हरेक संस्कृतिमा संस्कृति धर्म यस्तो नहुनुपर्ने हो नि। त्यस कारणले आज हामीले चाहिँ दाइले भन्नुभयो घन्टी फाल्दैमा अनि हामी चाहिँ के अरे मन्दिर फाल्दैमा वास्तवमा हामीले चाहेको चाहिँ धार्मिक स्वतन्त्रता प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले हामी हरेक ढङ्गले तयार यो मुलुकमा फेरि पनि आँट गरेनौँ भने सो एकदम विवेक पुऱ्याएर अब हामी के हुन्छ भने हामीले चाहिँ एकदम हामीलाई लागेको कुरा प्रष्ट वक्ता हुन्छौँ, एकदम हाम्रा रिसलाई कन्ट्रोल गर्न पनि सक्दैनौँ, लागेका कुरा भन्छौँ। तर कतिपय कुराहरू अब अलिकति कूटनीतिक ढङ्गले पनि जानु पर्दो रहेछ भन्ने पनि हामी त्यो पनि सिक्न पर्दो रहेछ। थुप्रै यो जिन्दगीमा अब धेरै यहाँ लड्नु भएको मान्यज्यूहरू पनि हुन्छ। हामी यसकै निम्ति लड्यौँ, धार्मिक स्वतन्त्रकै लागि लड्यौँ, गणतन्त्रकै लागि, जनस्वतन्त्र अधिकारकै निम्ति लड्यौँ। तर हामीले पनि धेरै कुराहरू चाहिँ अब अलिकति ज्ञान पनि प्राप्त गरेका छौँ। ठिकै भन्नुभयो, हामी जब चुनावको बेलामा सम्झिन्छौँ अनि चुनावकै फेरि त्यस पछाडि बिर्सिन्छौँ। तर चुनावकै बेला पनि कति धेरै यसमा अलिकति यो यसमा हामी रातो हुनु जरुरी छैन।
समीक्षा पनि हामीले पनि गर्नुपर्छ। हामी धर्मनिरपेक्षको पक्षमा उभिने मान्छेहरूलाई यहाँहरूले त चिन्नु पर्यो नि। हामी त त्यहाँ कति हामी मजबुत छौँ भन्ने कुरा यहाँहरूले पनि सोच्नु पर्यो। चुनावको बेलामा म क्यान्डिडेट हुँदा पनि मैले निकैचोटि तपाईँहरूको समूहसँग डिलिङ गरेको थिएँ। कुबेर, हाम्रो कुबेरसँग पनि जे होस् हाम्रो उहाँसँग पनि एकदमै धेरै सरसल्लाह भएको थियो। हाम्रो त्यहाँ कसरी गर्ने, कसरी जाने भन्ने बारेमा हामीले हरेक नगरहरूमा हरेकमा चाहिँ कसरी क्यान्डिडेट दिने भन्ने बारेमा। तर त्यहाँ पनि के छ भन्दाखेरि सानो पार्टीहरूको हुँदैन, ठुलाहरूको चाहिँ अब त्यो मन जाँदैन। हेर्नुहोस्, हरेक समस्याहरू छ। अनि त्यहाँ पनि अब बार्गेनिङ हुन्छ, हेर्नुहोस्, कसले चर्च बनाइदिने अनि कसले धेरै पैसा दिने, अनि अब कसले त्यहाँ चाहिँ बार्गेनिङ गर्दा धेरै चाहिँ आउने त त्यहाँ पनि त्यो पनि उहाँहरूको ठिकै हो। त्यहाँ कसले चर्च बनाइदिने त्यसलाई कसले, त्यो पनि समस्या छ, हेर्न त पर्यो। अनि कुन पार्टीले त्यसलाई दिने त? अनि त्यो चुनावको बेला त्यो हुँदो रहेछ। हेर्नुहोस्, मैले त प्रश्नै भोगेँ, मैले तिन चारजना समूहसँग मेरो जिल्लामा कुरा गरेँ, हुन्छ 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 भनिदिने, अनि भरे फेरि अर्को गएपछि अर्को ठुलो बार्गेनिङ भइदिने होइन। यो पनि हामीले अलिकति त्योमा पनि हामीले सचेत पर्छ। हामीले त हामी एउटा कानुन बनाउने हो र हामीले झन् सचेत बन्नै पर्यो। कसैले चाहिँ मतलब अब त्यो कुराको गरौँ भनेर हामीले गर्न धर छैन, छुट छैन। फेरि हामीलाई चाहिँ जनताहरूले हामीलाई भोट दिएन भनेर पनि हामीले फेरि गर्दिनँ भन्न छुट छैन, किनभने हामी स्वतः जनप्रतिनिधि हौँ, हामी जनताको पक्षमा बोल्नै पर्छ। र के अरे यो धार्मिक धर्मनिरपेक्षको बारेमा र धार्मिक स्वतन्त्रको बारेमा हामी बोल्नै पर्छ। कसैले पनि धर्मको नाममा, जातिको नाममा, जातका नाममा आज जुन मर्ने प्रवृत्ति छ, जुन सजाय भोग्ने परम्परा छ, यसको त सख्त विरोध गर्नै पर्छ। हामी गरिरहेका छौँ। आज छुवाछुतको नाममा, आज जस्तै यति बेला पनि आज प्रेम गरेको नाममा पनि मर्ने, बिहा गरेको नाममा पनि मार्ने कति सयौँ घटनाहरू छ। आज गोरु खाएको नाममा मार्ने, भाषाको नाममा हेर्ने, मैले हाउसमा बोलेको छु योभन्दा अगाडिको संसद हुँदाखेरि, गाई काटो मारो, ल तामाङ भाषाको समस्याले गर्दाखेरि मरेको थियो खायौँ त भन्दाखेरि, मारो खायो भन्दाखेरि उसलाई जेल लग्यो, हेर्नुहोस् कति वर्ष जेल लग्यो। यस्ता किसिमका हाम्रो अब यो एकदमै हाम्रो आफ्नो भाषा, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्ना कानुनहरू मान्ने पाउने अधिकार पनि छैन कि अहिले लड्न पनि त धेरै छ। हेर्नुहोस्, संविधानले कानुनले दिएको छ, तर हामीले कार्यान्वयनमा त्यसको चाहिँ उपयोग गर्न सकेका छैनौँ र हामीले चाहिँ त्यो अधिकारलाई जोगाउन सकिन्छ कि सकिँदैन भने अब त प्रश्न सुरु भएको छ। हेर्नुहोस्, अब क्वेसन चाहिँ अब कसरी भने हामीले प्राप्ति अधिकारहरू अहिलेको कानुनहरू कस्तो बन्दैछ, अहिलेको कानुनहरू त यस्तो खालको हरेक प्राप्ति अधिकारहरू गुम्ने खालका कानुनहरू ल्याउँदैछन्। त्यहाँ यति धेरै लड्नुपर्ने स्थिति छ। हेर्नुहोस्, आज महिलाले पाएको अधिकारहरू गुम्दैछन्, बाउबिहा फेरि ल्याउने, बाल बिहा के अरे बाल बिहालाई फेरि प्रश्रय दिने होइन, किन अनेक अनेक बहानामा, अनि बलात्कारीलाई चाहिँ के अरे सजाय बिना माफ गर्ने। कति यो राज्य त खालि एकदमै यो अगाडि होइन पछाडि हटिरहेको स्थिति। अनि आज धर्मनिरपेक्षलाई हटाउने, आज चाहिँ धार्मिक स्वतन्त्रको नाममा चाहिँ एउटै मात्रै धर्मलाई स्वतन्त्र दिने, यस्ता यस्ता कुराले धर्म स्वतन्त्र र धार्मिक के धर्म धार्मिक स्वतन्त्र र के अरे यो सबै एउटै हो नि भनेर चाहिँ हामीलाई अल्मलाउने ढङ्गले अब अहिले ल्याइराखेको छ र यसको विरुद्धमा सङ्गठित भएर अगाडि बढेका छन्। हेर्नुहोस् है, त्यसो भएको हुनाले बहुत गम्भीर र बहुत चुनौती छ। हामी त यो बोलेर मात्रै त्यहाँ समाधान खोज्ने गरी जानु पर्यो, अधिकार स्थापित गर्ने गरी जाने हाम्रो योजना हुनु पर्यो नि। हामी त सधैँ हामी कराइ पनि राखेका छौँ, तर कराउने मान्छे कति अडिन्छ त्यहाँ, सीमित त कति त्यहाँभित्र पनि छ, लास्टमा गएर कतिसम्म अडिन्छ भन्ने कुरा तपाईँहरूलाई यो हाम्रो कथा व्यथा सबै थाहा छ। त्यसो भएको हुनाले गम्भीर विषय बन्दै गएको छ। अब यो हामीले पाइरहेको धर्मनिरपेक्षतालाई पनि यो समावेशी समानुपातिकलाई यो पनि गलत हो भनेर गणतन्त्र नै बेठिक हो, सङ्घीयता नै बेठिक हो भन्ने कोणबाट चाहिँ अब बहस सुरु भइरहेको छ। यो भनेको कसको लागि थियो र? यी सबै तपाईँ हामी जस्ता अधिकारविहीन समुदाय, हामी जस्ता व्यक्तिहरूको निम्ति नै यो समावेशी, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष भन्ने यी सबै कुराहरू एक अन्तरमा चाहिँ एकअर्कामा चाहिँ रिलेटेडहरू छन्। हेर्नुहोस्, अब त्यसो भएको हुनाले एकात्मक राज्य सत्ताले त कहिले पनि हामीलाई स्वतन्त्र दिँदैन। हेर्नुहोस्, आज यही ठिक छ भनेर किन आज कुर्लिरहेछन्?
भन्दाखेरि यी सबै प्राप्ति गरेका हाम्रो अधिकारहरूलाई फेरि पनि खोसेर फेरि पहिलेकै ठाउँमा लैजाने भन्ने खालका, चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस, चाहे जसुकै होस्, मानसिक चाहिँ आज गतिलो छैन, मानसिक आज त्यो उन्मुख छैन, मानसिक आज केन्द्रीकृत नै छ, चाहे ब्युरोक्रेसी यहाँ सबै खालको मानसिक चाहिँ अब आज सबैले म भन्दिनँ, तर धेरै जिम्मेवार मान्छेहरूको व्यक्तिहरूको एउटा दुईवटा मात्रै मान्छे सुध्रियो भने पनि यहाँ धेरै मान्छेहरू, तर मानसिक रूपमा चाहिँ आज अधिकार दिनुपर्छ। अनि तल्लो समुदाय यी सबै भाषाको संरक्षण गर्नुपर्छ, सबै भाषीहरू नेपाली हुन्, किन छैन सबै यो यसको इतिहास अघि भन्नुभयो त इसाई धर्म हामीले पढेका थियौँ त इतिहासमा। आज कसले भन्छ चाहिँ पैसाले धर्म यति यति धेरै चाहिँ अब के अरे पैसाले धर्म चाहिँ स्थापित गर्न सकिन्छ, धर्म जस्तो कुरा संस्कृति जस्तो कुरा बेच्न सकिन्छ। आज नेपालीहरूले धर्म संस्कृति आफ्नो आफ्नो छन्, त्यो भनेको त हाम्रो चाहिँ त्योभन्दा अमूल्य के, त्यसैले हामीलाई बचाएको छ, त्यसैले हामीलाई चिनाएको छ। तर यो पनि आरोपै भन्छु होइन, तर व्यापक रूपमा यो कुरा चाहिँ उठेकै छ र यो बढी मात्रामा आरोप फेरि हामीलाई छ जनजातिको नेताहरूलाई, के भएको यो राई लिम्बूहरू, के भएको गुरुङ तामाङहरू सबै चाहिँ क्रिस्चियन भएको छ भनेर होइन। धर्म भनेको आफ्नो आस्था हो, विश्वास हो, ईश्वर भन्ने छ छैन हामीलाई त्यो थाहा छैन। इमान्दार हुनु पर्यो, ईश्वर त्यही छ, के अरे इमान्दारका साथ अगाडि बढ्नु पर्यो, सबैको लागि। अघि कति राम्रो भजन गाउनु, गीत राम्रो गाउनु होइन, हामीले चाहेको त त्यही हो नि, त्यो चाहिँ हुनु पर्यो, हामी सबै त्यही हो ईश्वर। त्यस कारणले मैले लागेको कुरा यो तपाईँहरूको यो चाहिँ सातौँ वार्षिक उत्सव पूर्ण रूपमा यसलाई चाहिँ सफलता होस्, शुभकामना।